थाहा छ, हामीले 2079 सालमा निर्वाचन भइसकेपछि हामीले 2084 सालसम्मको लागि प्रतिनिधि सभामा का लागि निर्वाचित प्रतिनिधि सभाका सांसदहरू हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ, भदौ 23 र 24 गतेको जुन घटना यो मुलुकमा घट्यो र त्यो घटनापछि जुन एउटा मुलुकमा एउटा विषम राजनीतिक परिस्थिति निर्माण भयो र यो असंवैधानिक ढङ्गले जसरी प्रतिनिधि सभा विघटन भयो र आज त्यो निर्वाचन हुन गइरहेको छ। त्यसकारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो 21 गतेको निर्वाचनले अब यो मुलुकलाई निर्माण गर्ने या मुलुकलाई फेरि पनि ध्वंस गर्ने यो दुईवटा बिचको चाहिँ यो निर्वाचन हो। यो मुलुकको सिंहदरबार जलाउने, न्यायालय जलाउने र चाहिँ जसरी चाहिँ संसद भवन जल्यो त्यस्तै गरी फेरि पनि त्यही जलाउने र यो चाहिँ जल्न नदिनेको बिचको यो निर्वाचन हो। त्यसकारण आज यसको नेतृत्व आज नेपाली कङ्ग्रेसले गरिरहेको छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि हामीले हिजो विगत जस्तो गरी हामीले चाहिँ यदि हामीले फेरि पनि यसपटकको निर्वाचनमा हामीले गल्ती गऱ्यौँ भने ठिकै छ, एउटा यसपटकको निर्वाचनमा हामी कुनै कारणले कसैप्रति प्रभावित भएर कसैलाई भोट हालौँ र काङ्ग्रेस पार्टीलाई अर्कोचोटि भोट हालौँला, हामी काङ्ग्रेस छँदैछौँ भन्ने ढङ्गले यदि रुकुमका काङ्ग्रेसले यसपल्ट रुकुमका मतदाताले यदि त्यो गल्ती गर्यो भने भोलि यसले धेरै ठुलो असर यो मुलुकमा पार्नेवाला छ। त्यसकारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अघि यहाँ 2064 सालमा तत्कालीन हाम्रो पार्टीको सभापति मुलुकको प्रधानमन्त्री जसले राष्ट्र चाहिँ प्रमुख समेत जिम्मेवारीमा जो गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँले त्यति बेला भन्नुभएको थियो। त्यति बेला नेपाली कङ्ग्रेस पार्टीले निर्वाचन हार्दै थियो 64 सालको निर्वाचन, तर उहाँले भन्नुभयो यसपल्ट नेपाली कङ्ग्रेस पार्टीले निर्वाचन हार्दा फरक पर्दैन, यसपल्ट देशले निर्वाचन जित्दैछ, यसपल्टको निर्वाचन देशले जित्दैछ। 10-10 वर्षमा यो मुलुकमा हत्या हिंसा भयो। आज अनागमा 17,000 हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाए। त्यसकारण आज जसले जनताको मतलाई विश्वास नगरेर जो सशस्त्र युद्ध गरेर जो जङ्गलमा गएका थिए तिनीहरू आज शान्ति प्रक्रियामा आएका छन्। र नेपाली कङ्ग्रेसले चाहिँ अवलम्बन गरेको बाटो जो जनताको मतबाट चाहिँ निर्वाचित हुने, त्यसको सरकार बन्ने र चाहिँ यदि त्यो सरकारले 5 वर्षमा राम्रो काम गरेन भने फेरि अर्को 5 वर्ष अर्को सरकार बन्ने, अर्को पार्टीले चाहिँ भोट हाल्ने जुन खालको बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने जुन नेपाली कङ्ग्रेस सिद्धान्त हो, त्यो बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेर आज माओवादी यो मुलुकमा आएका छन्। त्यसकारण हामीले चुनाव हार्दा पनि हाम्रो पार्टीले चाहिँ अवलम्बन गरेको चाहिँ सिद्धान्तले चाहिँ जित्दैछ। त्यसकारण चाहिँ पार्टीले चुनाव हार्दै गर्दा देशले चुनाव जित्दैछ भन्नुभएको थियो, तर आज त्यो कुरा होइन। आज तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यदि 21 गतेको फाल्गुन 21 गतेको निर्वाचन नेपाली कङ्ग्रेसले यदि निर्वाचन हार्यो भने यो देशले निर्वाचन हार्दैछ। आज पार्टी निर्वाचन हार्यो, देशले निर्वाचन हार्दैछ। आज नेपाली कङ्ग्रेस पार्टीले यदि फाल्गुन 21 गते निर्वाचन हार्यो भने आज चाहिँ तपाईँ चाहिँ यो मुलुकको व्यवस्थाले चाहिँ यो व्यवस्थाले हार्नेवाला छ। यो मुलुकमा अहिले पनि देश रहने कि नरहने, यो मुलुकको राष्ट्रियता रहने कि नरहने, यो मुलुकको व्यवस्था रहने कि नरहने, यो मुलुकको संविधान रहने कि नरहने भन्ने कुरा छ। त्यसकारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यसपटकको 21 गतेको निर्वाचन यदि नेपाली कङ्ग्रेसले जितेन भने यो देशको संविधान आज रहने कि नरहने? आज जुन संविधान आज जुन अस्ति पनि तपाईँको के अरे चाहिँ तपाईँ चाहिँ भदौ 23 र 24 गतेको घटनापछि जसरी जसरी चाहिँ तपाईँ चाहिँ यो संविधानलाई आज कुल्चिने काम गरेको छ, त्यसकारण यो संविधानको रक्षाको निम्ति, यो संविधानलाई बचाउन निम्ति आज तपाईँले नेपाली कङ्ग्रेसलाई जिताउनु पर्नेछ। त्यसकारण यति कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण यसपटक हामीले कतै पनि थोरै पनि हामीले गल्ती गऱ्यो भने यो देशले हार्दैछ, थोरै पनि गल्ती गऱ्यौँ भने व्यवस्थाले हार्दैछ, थोरै पनि गल्ती गऱ्यौँ भने लोकतन्त्रले हार्दैछ, थोरै पनि गल्ती गऱ्यौँ भने हामीले संविधानले चाहिँ हार्दैछ। यो कुरा तपाईँहरूले चाहिँ एका राख्नु पर्ने जरुरी छ। त्यसकारण म तपाईँलाई अर्को अनुरोध गर्न चाहन्छु, यो गोतामकोट हिजोको साबिक गोतामकोट गाविस यो नेपाली कङ्ग्रेसको उर्वर भूमि हो। मलाई राम्ररी थाहा छ, तपाईँको 51 सालको निर्वाचनमा म यहाँ चाहिँ तपाईँको यो 20वटा गाविसको हरेक बुथमा म गएको छु। 49, 50, 51 सालको निर्वाचनमा यस्तै खालको उत्साह यहाँका चाहिँ रुकुमेली जनतामा नेपाली कङ्ग्रेसप्रति यस्तै खालको उत्साह थियो आज जसरी तपाईँहरू उत्साहित भएर आउनु भएको छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, आज चाहिँ तपाईँले जसरी गोतामकोटमा 49 सालको चाहिँ त्यति बेलाको चाहिँ गाविसको निर्वाचनमा 10 सिट चाहिँ तपाईँको नेपाली कङ्ग्रेसको अध्यक्ष उपाध्यक्ष 10 सिट प्राप्त गरेको यो गाविस हो। त्यसकारण तपाईँले आज यज्ञबहादुर चाहिँ शाहीको सपनालाई पुरा गराउनु निम्ति पनि तपाईँले आज त्यो कुरा चाहिँ यसबाट कायम गर्नुपर्छ तपाईँहरूले।
अघि यहाँ कुरा आइसकेको छ। नेपाली कङ्ग्रेसले 56 सालदेखि निरन्तर रुकुममा चुनाव हार्दैछ। आज हामीले रुकुमका जनताले भोट नदिएर नेपाली कङ्ग्रेसले चुनाव हारेको होइन। मलाई राम्ररी थाहा छ, गोपालजी शाह चाहिँ 56 सालमा निर्वाचन लड्नुभयो 2 नम्बरबाट, चुनाव हार्नुभयो, तर जनताको मतबाट चुनाव हार्नुभएको होइन। त्यति बेला उहाँ प्रचार प्रसार गर्न नसक्ने अवस्था, जम्मा चाहिँ तपाईँ 20वटा गाविसमा राति पुलिसको ड्रेस लगाएर गएर 6 ठाउँमा मात्रै जान सफल हुनु उम्मेद्वार। र त्यति बेला सबै ठाउँमा चाहिँ माओवादीले एक खालले चाहिँ धम्काएर चाहिँ तपाईँ चाहिँ त्यो चुनाव हामीले जित्न सकेन। 64 सालको निर्वाचनमा हाम्रो पार्टीको सभापति प्रेम प्रकाश ओली चुनाव लड्दै गर्दा आज यहाँ थुप्रै बुथहरू चाहिँ कब्जा हुने गर्थे माओवाद, तत्कालीन माओवादीहरू बुथ कब्जा हुने गर्थे। काङ्ग्रेसका मान्छेले, काङ्ग्रेसका मतदाताले, काङ्ग्रेसका भोटरले चाहिँ आफ्नो उम्मेद्वारलाई आफ्नो पार्टीले चाहिँ भोट दिन नसक्ने अवस्था थियो हिजो। 70 सालको निर्वाचनमा 2 नम्बर क्षेत्रमा गोपाल शाह चुनाव लड्नुभयो, 1 नम्बर क्षेत्रमा म चुनाव लडेँ। मेरा त्यस्ता सयौँ बुथहरू माओवादीहरू कब्जा भए, त्यस्तै गोपालजी शाहका यहाँका बुथहरू कब्जा भए, जसका कारण चाहिँ उहाँले चुनाव हार्नु। 74मा त्यो स्थिति थियो। 79मा तपाईँले चाहिँ रुखमा भोट हाल्न पाएन, रुकुमका काङ्ग्रेसले रुखमा भोट हाल्न पाएन भने चाहिँ तपाईँले धेरै ठुलो गुनासो गर्नुभयो, तपाईँले धेरै ठुलो असहमति प्रकट गर्नुभयो। एउटा देशको एउटा खालको परिस्थिति निर्माण भयो, मुलुकले गठबन्धन गर्नुपर्ने स्थिति बन्यो। चाहिँ रुकुममा माओवादीले काङ्ग्रेसको अस्तित्व स्वीकार नगरेर यहाँ सबै सिट, चाहे चाहिँ तपाईँ चाहिँ के अरे सङ्घीय संसद होस्, चाहे दुईटा प्रदेश सभामा सबै सिट चाहिँ के अरे माओवादीले चाहिँ प्राप्त गरे। त्यसकारण काङ्ग्रेसका हरेक गुनासा, हरेक मतदाता तपाईँले चाहिँ यहाँ पनि धेरै ठुलो गुनासो गर्नुभयो तपाईँले। तर आज जसले चाहिँ 79 सालमा रुख भोटमा भोट हाल्न पाउनु भएन, आज नेपाली कङ्ग्रेस पार्टीले 165 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार खडा गरेको छ। त्यसकारण आज तपाईँले जसले 79 सालमा रुखमा भोट हाल्न पाउनु भयो पाएन भन्नुभयो, तपाईँले चाहिँ त्यो गुनासोलाई यसबाट मेटाउनु पर्ने जरुरी छ तपाईँले। त्यसकारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज तपाईँले को व्यक्ति चिनेको आयो, को व्यक्ति नचिनेको आयो, त्योसँग सरोकार भएन। आज तपाईँले राजु केसीलाई चिन्नुहुन्छ चिन्नुहुन्न त्यो दोस्रो कुरा हो। तपाईँले यति कुरा बुझ्नुहोस्, राजु केसी नेपाली कङ्ग्रेसको मान्छे हो, राजु केसी आज पार्टीले उम्मेदवार बनाएको मान्छे हो, राजु केसीले आज चाहिँ पार्टीको उम्मेदवार भएर आएको छ भन्ने कुरा बुझ्नुहोस्। तपाईँहरू जसले अहिलेसम्म हिजो 48 47 जो निरन्तर काङ्ग्रेस हुनुभयो, तपाईँहरू जसले सधैँ काङ्ग्रेसका चाहिँ हरेक निर्वाचनमा रुखमा भोट हाल्नुभयो, रुखमा भोट हाल्न चाहना हुँदा हुँदा जसले भोट हाल्न पाउनु भएन, आज त्यो अवसर आज रुकुमले प्राप्त गरेको छ। त्यसकारण यो अवसरलाई रुकुमले चाहिँ कुनै पनि हालतमा गुमाउनु हुन्न। आज यहाँ नेपाली कङ्ग्रेस रुकुममा अन्तर्विरोध छ, भोलि असहयोग हुन्छ, पार्टीको उम्मेदवारलाई सहयोग हुन्न भन्ने जसले आज भ्रम चाहिँ छरिरहेका छन्, त्यो भ्रम त जसले चाहिँ तपाईँको यहाँ जसले 52 सालले 64 सालले जसले रुकुम जिल्लालाई आफ्नो यहाँ विरासत ठानिरहेका छन्, त्यो विरासतबाट त्यो विरासत यसबाट नेपाली कङ्ग्रेसले फाल्गुन 21 त्यो निर्वाचनबाट त्यो विरासत हामी भत्काउनेवाला छौँ। रुकुमका जनताले भत्काउनेवाला छन्, रुकुमका काङ्ग्रेसका मतदाताले यसबाट विरासत त्यो भत्काउने।